सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। पछिल्लो समय देशभर ड्रागन फ्रुटको खेती हुँदै गइरहेको छ। स्थानीय किसानको आम्दानीका लागि पनि यो फल उत्तम मान्ने गरिन्छ। तर यो फल सँगसँगै यति बेला देशव्यापी रूपमा यसको आकर्षण पनि बढ्दै गइरहेको छ, जसका कारण किसानले आम्दानी सँगसँगै परिवार पाल्नका लागि पनि यो खेतीलाई आम्दानीको प्रमुख माध्यमका रूपमा बनाएको हामीले पाएका छौँ। आज यसै खेतीसँग सम्बन्धित रहेर आज हामी घोराही उपमहानगरपालिका 12मा रहेको यो बगैँचामा आएका छौँ। लागौँ यो ड्रागन फ्रुटको खेतीतर्फ।
यो अब ड्रागन भनेको चाहिँ खास गरी यो नेपालको चाहिँ फलफुल प्रजातिभित्र पर्ने होइन, बाहिरबाट आएको हो। विशेष गरेर यसको भियतनाममा हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। मलाई कसरी सुरुवात गरियो, किन गरियो भन्ने सोध्नुभयो भने मेरो कुरा चाहिँ के हो भने आफ्नो दैनिक जीविकाका लागि केही न केही पेसा गर्नुपर्छ। के पेसा गर्दा आफूले भ्याइन्छ र आफूलाई सजिलो हुन्छ, त्यही पेसा गर्ने हो भनेर म ड्रागनमा लागेको हो।
जस्तो अब यो तपाईँ कृषक पनि हुनुहुन्छ एक प्रकारले, जो अहिले ड्रागन खेती चाहिँ गरिराख्नु भएको छ। अब यसको सम्पूर्ण प्रोसेस कहिले रोप्ने, यो कसरी रोप्ने, यसको खेतीमा गर्दाखेरि कस्ता कस्ता चाहिँ यसलाई कसरी हेरविचार गर्ने, यसको सिँचाइ कसरी गर्ने, यो रोप्दा चाहिँ के के चाहिन्छ, यसको फाउन्डेसन चाहिँ खन्ने बेला अथवा रोप्ने बेला चाहिँ कसरी रोप्ने, यो सबै यो रोप्ने यसको खेती गर्ने तरिका पनि तपाईँलाई जानकारी छ जस्तो लाग्छ। अलिकति यसको बारेमा चाहिँ डिटेल भनिदिनु न।
खास गरी यो सम्बन्धी विषयविज्ञ नेपालमा नेपाल सरकारसँग सोद्धा पनि छैन अहिले, जस्ताको तस्तै भन्नुपर्दा। यसमा जसले काम गरिराख्नु भएको छ उहाँहरूसँगै केही न केही ज्ञान छ। धेरै ज्ञान चाहिँ मभन्दा अग्रजहरू, धेरै मभन्दा ठुल्ठुला उद्योग गर्नेहरूसँग होला। मसँगको अनुभव यहाँले ल्याउन चाहनुभयो भने योलाई खास गरिकन रोप्ने सिजन भनेको चैतको लास्टतिर र चैतको पहिलो हप्ता रोप्यौँ भने यसलाई सजिलै हुर्काउन सकिन्छ। कस्तो ठाउँमा रोप्ने भन्नुभयो भने अब ठाउँ चाहिँ खास गरी यसको पानी नजमोस्, पानी चाहिँ सरर चाहिँ बर्खाको समयमा पानी नजमोस्, सरर बगोस्, त्यस्तो ठाउँ यसले मन पराउँछ। अर्को चाहिँ अब भूगोल अनुसारको अलि पानी जम्ने जस्तो समथल भूगोल छ भने ड्याङ उठाउने, ड्याङ उठाएर त्यो पानी चाहिँ सरर चाहिँ कटेर चाहिँ जाओस्, त्यसरी राम्ररी चाहिँ बिरुवा हुर्किन पाओस्, फङ्गस नलागोस् भन्ने सोच्ने हो हामीले। अब समथल भूगोल छ छैन, पानी चाहिँ पानीडले छ, पानी कट्छ भने त्यो ड्याङ नउठाए पनि हुन्छ। त्यसकारण अब यसलाई ड्याङ उठाउनु पर्ने ठाउँको पोल 7 फुटको हुनुपर्छ भने ड्याङ उठाउनु परेन भने ठ्याक्कै 2 मिटर 6.5 फुट 6 फुटको भए पनि पुग्छ। अब रोप्नलाई चाहिँ रोप्दाखेरि खास गरिकन चाहिँ यसलाई अर्ग्यानिक मल नै चाहिन्छ होइन, गाईबस्तुको लालाबालाको मल नै यसले मन पराउँछ। त्यो मल चाहिँ सबै कुहेको सरेको हुनुपर्छ, राम्रोसँग गलेको मल भयो भने यसलाई मलको मात्रा चाहिँ बढी चाहिन्छ।
यसको खाडल कति खन्ने अथवा यो खाडल सँगसँगै तपाईँको त यो बिरुवामा चाहिँ पोलको पनि छ नि सर?
मैले अघि भनिसकेँ हजुरलाई, यो खाडल चाहिँ जस्तै समथल भूगोल छ भनेपछि खाडल भनौँ कि त्यसलाई ड्याङ उठाउने सम्म छ भने त्यो खाडल खन्नु पर्दैन, थोरै चाहिँ थोरै थोरै मात्रै चाहिँ 2-3 इन्ची चाहिँ खन्ने, अनि त्यसमा चाहिँ मल हालेर उठाएर चाहिँ रोपिदियो भने जसरी हामीले यो रोपेका छौँ यसरी रोप्न सकिन्छ। अब यसलाई एकदमै धेरै चाहिँ त्यसरी यो हुन्न कि भनेर तनाव पनि ल्याउनु पर्दैन, यो भइहाल्छ। अनि योबाट के के नै हुन्छ भनेर फेरि त्यो रातारात सपना देखेर रातारात करोडपति हुने भन्ने चाहिँ नेपालीको संस्कृति जुन छ नि त्यो त अन्त्य गर्नुपर्छ। त्यस्तो त होइन, मेहनत गरेपछि सम्भव छ, जेमा पनि सम्भव छ, ड्रागनमा मात्रै होइन। अब मेहनत गरेन, लगनशील भएन भने चाहिँ फेरि कहीँ सम्भव छैन, फेरि भौतारिने हो, नेपालमा केही छैन सम्भावना भन्ने, फेरि विदेश जाने, नेपालप्रति चाहिँ नेपालकै माटोमा हुर्किने, नेपालमै जन्मिने, अनि नेपालप्रति वितृष्णा जगाउने। अब यस्तो पनि त एउटा संस्कार छ।
यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हो मेरो विशेष कुरा।
जस्तो यसमा चाहिँ कुनै समस्या, यसलाई रोग लाग्ने चाहिँ कति समस्या हुन्छ?
यसलाई रोग लाग्ने भनेको खास गरी अब यसको रोग केबाट लाग्छ र के रोग हो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन, मलाई आफूलाई जानकारी छैन। यसलाई खास गरिकन बर्खामा धेरै पानी परिरह्यो भने पनि फङ्गस लाग्छ, कुहिने, डाँठ कुहिने हुन्छ। अनि हिउँदमा चाहिँ एकदमै चिसो गऱ्यो भने त्यो चिसोको समयमा पनि फङ्गस लाग्ने चाहिँ देखिन्छ।
हामीले गाउँघरमै चाहिँ चलन चल्तीको भाषामा हामीले गाउँमै यसको उपचार गर्नु पर्यो भने यसका केही उपचार गर्ने विधि अथवा पद्धति केही छन्?
यसलाई सबैभन्दा पहिलो उपचार त जहाँतिरबाट यो कुन लागेको छ त्यहीँबाट चाहिँ फालिदिने हो काटेर। अब त्योभन्दा अरू चाहिँ अब त्यो उपचारै नलाग्न दिने त यसलाई मल पानीको राम्रो व्यवस्था गर्ने।
जस्तो अब यो हेर्दाखेरि अलि तपाईँ अन्त पनि तयारी गर्नुहुन्छ, बाहिर हेर्ने बेला चाहिँ यसलाई चाहिने पोलको चाहिँ व्यवस्थापन पनि तपाईँ गर्दै हुनुहुन्छ। यो कति जतिमा चाहिँ रोप्नु भएको छ यहाँ, कति अब फेरि थप गर्ने चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अहिले त मैले अघि भनिसकेँ सरलाई, मलाई त यहाँ आएर यहाँहरूले चाहिँ सोद्धाखेरि पनि यति सानो चाहिँ क्षेत्रको चाहिँ धेरै ठुला कुरा गर्यो भन्ने पनि पर्ला। साथीहरू यहाँ धेरै ठुल्ठुला गर्नेहरू हुनुहुन्छ। अहिले यही ड्रागन व्यवसाय समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ शोभाराम डाँगी, उहाँले अब 7 बिघामा गर्दै हुनुहुन्छ, सबैभन्दा सायद नेपालकै ठुलो हुनसक्छ उहाँको। यसरी हेर्दाखेरि जो लगनशील भएर चाहिँ प्रतिफल निकाल्यो उसले चाहिँ यो ठिक छ भनेर फेरि विस्तार गरेको पनि छ। अनि कति चाहिँ फर्महरू चाहिँ विस्थापित भएका पनि छन्। त्यो त मेहनतमै भर पर्ने कुरा हो। अब मेरो अहिले थोरै छ, 400-500 बिरुवा मात्रै हो, पोल मात्रै हो। यो वर्ष मैले 1200-1500 पोल यता तलतिर चाहिँ विस्तार गर्ने बनाइरहेको छु पोल, त्यसरी चाहिँ सोचेको छु।
आम्दानीको हिसाबले कसरी हेर्नुहुन्छ सर?
आम्दानीको हिसाबले आत्मनिर्भर भइन्छ। आम्दानीको हिसाबले आत्मनिर्भर हुने र सन्तुष्टि कहाँबाट ल्याउने भन्दा धेरै मान्छेलाई रोजगार दिन सकिन्छ। जस्तै यहाँ दैनिक आफैले मात्र गर्न भ्याइन्न, यसलाई चाहिँ गोर्नुपर्छ, घाँस बेला बेलामा फालिराख्नुपर्छ, त्यसपछि यो पलाउँछ असाध्यै, यो काटिराख्नुपर्छ पलाएका मुनाहरू तल आस्नको, अनि माथिको मुना पनि छाँटिदिनुपर्छ, कति राख्ने कति पाल्ने भनेर। त्यसपछि गएर तपाईँको चाहिँ फलेको चाहिँ पुरानो भयो भने चाहिँ काट्ने, बिरुवा बनाउने, अनि चाहिँ गोर्नुपर्छ, अनि मल हाल्नुपर्छ वर्षमा 2 पटक। अनि काम चाहिँ असाध्यै भइरहेको छ। पानी चार्नु पर्यो, पानी चारिराख्नुपर्छ। यसरी हेर्दाखेरि हामीले चाहिँ सन्तुष्टि, म व्यक्तिगत रूपमा मैले सन्तुष्टि ल्याउने कुरा चाहिँ वरपर खाली बसिरहेका मान्छेहरूले हामीलाई काम लगाउनुहोस् भन्न आउँछन् होइन, काम दिनुहोस् भन्छन्। त्यति बेला चाहिँ काम दिने ठाउँ हुन्छ, अनि काम दिइसकेपछि यहीँको पैसा यहीँ दिने हुन्छ। हामीले यहीँबाट उत्पादन गरेको फलफुल बेच्यौँ भने यहीँ पैसा आउँछ फेरि रिटर्न। यसरी चाहिँ सन्तुष्टि ल्याउन सकिन्छ।
कति जति चाहिँ हुँदो रहेछ वर्षको यसो चाहिँ हिसाब किताब गर्दै जाँदा?
वर्षको चाहिँ हिसाब किताब गर्दा अब यति 400-500 पोलबाट चाहिँ 5-7 लाख रुपियाँ चाहिँ मजाले हुन्छ गऱ्यो भने।
अनि योबाट जीविकोपार्जनका लागि तपाईँलाई त अब गरिराख्नु भएको छ भन्ने कुरा भयो होइन। कतिपय मान्छेले यो कृषिबाट जीविकोपार्जन गर्न सकिन्न, यो त हुँदै नहुने कुरा हो, यो केही भएन भने चाहिँ मान्छे कृषिमा फर्किने जस्तो परिपाटी छ कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, केही भएन भने कृषिमा फर्किने होइन, केही गर्नका लागि कृषिमा फर्किने हो। तपाईँले केही गर्ने हो, आत्मनिर्भर हुने हो भने नेपालमा सम्भावना भनेकै कृषि हो सर। कृषिमा के छ भने कृषिमा हाम्रो माटो चाहिँ राम्रो छ। हामीलाई थोरै समस्या भनेको चाहिँ सरकारले नीति पनि ल्याउनुपर्छ भन्छु मैले। यो त एउटा दुईवटा ट्र्याक्टर बाँडेर चाहिँ अनुदान दिएर सामान्य त्यो बिउ बाँडेर चाहिँ यो कृषिमा समृद्धि ल्याउन सकिन्न। कृषिमा समृद्धि ल्याउने हो भने नागरिकको चाहिँ समृद्धिका लागि र रोजगारका लागि दुई चारजना मान्छे रोजगार दिएर हुँदैन। बारीको काल्नासम्म र खेतको आलीसम्म सिँचाइको पानीको चाहिँ बृहत्तर नेपालभरि त्यो जहाँ जहाँ छैन त्यहाँ पुर्याइदिने, त्यहाँ पुर्याइसकेपछि उत्पादन भएको वस्तुको बजारको ग्यारेन्टी गरिदिने। यति कुरा गऱ्यो भने नेपाल सम्भावनै सम्भावना भएको देश हो। नेपालमा चाहिँ ड्रागन फ्रुट खेती मात्रै म केन्द्रित हुन खोजेको होइन। नेपालमा तपाईँको केरा खेती गरे हुन्छ, नेपालमा अम्बा खेती गरे हुन्छ, आँप लिच्ची गरे हुन्छ, तपाईँको यति मात्र अलैँची पनि हुन्छ हाम्रो देशमा होइन। यति मात्रै होइन चाहिँ टमाटर हुन्छ, प्याज लसुन हुन्छ, गहुँ अन्नबालीमा चाहिँ धान मसुरो तोरी हुन्छ। कति पाखा पखेडाहरू हाम्रा जमिनहरू बाँझै छन्। बाँझा हुनुपर्नेको प्रमुख कारण भनेको जनशक्ति नभएर होइन। जल स्रोतको धनी देशमा जल सिँचाइको लागि चाहिँ खेतबारीसम्म पानी नपुग्नु सबैभन्दा विडम्बनाको कुरा हो।
अर्को हजुर कृषिकै कुरा लिएर आएको हुनाले अब नेपाललाई चाहिँ कृषि प्रधान देश भनिराख्ने हो र जलस्रोतको धनी देश बनाइराख्ने हो भने एउटा चाहिँ सँगसँगै प्रतिबद्धता के ल्याउनुपर्छ भने कृषिको क्षेत्र कुन हो, आवासीय क्षेत्र कुन हो, यो क्याटेगोरी गर्नुपर्छ सर। विकास चाहिँ भएन भन्ने जो वितृष्णा छ नि, यो कृषि क्षेत्रहरूलाई ध्वस्त बनाइरहेछ प्लटिङ गरेर। अनि दुई तिनवटा घर बनायो भने त्यहाँ चाहिँ फेरि पाइप बाटो चाहियो, खानेपानी चाहियो, विद्युतको लाइन चाहियो, टेलिफोन चाहियो, नदिँदासम्म त्यो सबैभन्दा बढी कुर्लिन्छ। त्यसकारण आवासीय क्षेत्र यो चाहिँ एउटा एकदमै चाहिँ यो डिजाइन बनाएर लिएर आयो भने असाध्यै राम्रो चाहिँ हुन्छ सर।
त्यसो योसँग केही कुराहरू जोडिन्छन्। अब दाङमा चाहिँ यो सुरुको लटमा चाहिँ जसरी चाहिँ ड्रागन खेती चाहिँ सुरुवात गरियो, अलि हेर्नुपर्दा चाहिँ त्यति बेला चाहिँ महँगीका हिसाबले असाध्यै चाहिँ महँगो थियो सुरु सुरुमा, बिस्तारै आउने बेला त्यसको चाहिँ रेट पनि घट्दै गयो। र जो अहिले चाहिँ दाङमा उत्पादन भइरहेको ड्रागन छ नि सर, यो उत्पादनका दृष्टिकोणले र बजारका दृष्टिकोणले, यसको बजार भाउका दृष्टिकोणले कति सहज छ यसले बजार पाउन, र किसानले चाहिँ जुन चाहिँ मूल्य कम मूल्यमा पनि यो फल खानका लागि पर्याप्त मात्रामा पाउने अवस्था अहिले सिर्जना छ कि छैन?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसको लागि चाहिँ विशेष धन्यवाद। यसलाई सुरु सुरुमा नेपालीहरूले यसको नाम पनि सुन्न पाउनु भएको थिएन र बजारमा किन्दाखेरि 1200देखि 1400सम्म खायौँ भन्ने उपभोक्ताहरू ग्राहकहरू अहिले पनि भेटिनुहुन्छ। त्यति बेला 1100मा खाएको पात्र म पनि हेर्छु, त्यसै एकपटक मात्रै खाएको। अनि पछि चाहिँ मलाई चाहिँ के लाग्यो भने यो यस्तो कुरा त सम्भव भएन, त सबैले त खान पाउने भएन नि सर। त्यस कारण आम नागरिकले खान पाउने गरी हामीले पनि किन खेती नगर्ने त? पहिलो चाहिँ मलाई आकर्षण हुनुपर्ने पहिलो मुद्दा चाहिँ यो हो। त्यसपछि अहिले हामी लागिसकेपछि पहिलो वर्ष, मेरो 2 वर्ष भयो यो सिजन आएको, पहिलो वर्ष उत्पादन ल्याउनलाई चाहिँ त्यति धेरै त थिएन, तर बेच्नलाई गाह्रो भएछ। गत वर्ष यो वर्ष बेच्नलाई बहुत सजिलो भयो। रेटमा पहिलो वर्ष 500मा बेचेको हो, यो वर्ष हामीले 350देखि 400मा बेचेको हो। हाम्रो आम मान्यता के छ भने आम उपभोक्ताले खाने, त्यो विदेशबाट इन्डियाबाट आएको चाहिँ तिनी स्याउहरू, ती फुजी स्याउहरूको मूल्यभन्दा कम मूल्य बनाउने र बजारमा जाँदाखेरि जहाँ तै ड्रागन पाउने, त्यसका लागि जहिले पनि पाउने पनि बनाउन सकिन्छ। एउटा समस्या के हो भने यो चिसोको महिनामा मौसममा चाहिँ यहाँ हुँदैन। त्यति बेलाको लागि चाहिँ हामीले चाहिँ कोल्ड स्टोरहरू बनाएर यसको टेम्परेचर छुट्टै चाहिन्छ। त्यो सरकारले यसको चाहिँ भौतिक पूर्वाधारहरू खेतबारीमै गएर व्यक्ति व्यक्तिलाई बनाइदिनु पर्दैन। राष्ट्रिय स्तरको एउटा यस्तो गुरु योजना बनायो भने योबाट चाहिँ नेपाल सरकारले ठुलो उपलब्धि हासिल गर्न सक्छ र समग्र नागरिकको ठुलो चाहिँ समृद्धि आउन सक्छ। हामीले चाहिँ त्यो देखेका छौँ। त्यसमा यसको न्यूनतम रेट कति हुन्छ त भन्नुभयो भने 200भन्दा तल जान्न सर, 2देखि 250सम्म आम उपभोक्ताले चाहिँ खाने भयो भने उसले लगानी लगाउने व्यक्तिलाई पनि त्यति नोक्सान हुँदैन, अनि हजुरको चाहिँ आम उपभोक्ताले खानालाई पनि गाह्रो हुँदैन। त्यस कारण यो खानालाई फलफुलमा 20वटा प्रजातिमध्येको फलफुल हो विश्वकै यो। हामीले चाहिँ यो पाइन्छ त्यो पाइन्छ भनेर धेरै गफ लगाउनु भन्दा पनि त्यो कुरा तपाईँ हामीले बुझेकै सुनेकै छौँ। त्यस अर्थमा यसलाई धेरै नराम्रो भन्न सकिन्न।
यसमा चाहिँ दुईवटा क्याटेगोरी हुँदो रहेछन्, एउटा सेतो भन्ने चलन चल्तीको भाषामा, अर्को चाहिँ रातो भन्दो रहेछन् होइन? यो दुईटामा चाहिँ फरक के रहेछ सर?
मैले अघि सरलाई सुरुमै पनि भने यसको विषय विज्ञता हामी होइनौँ, हामीले जे हो त्यो भन्नुपर्छ। हामीले यति मात्रै भन्न जानेका छौँ, सेतो र रातो। रातोमा पनि धेरै प्रजातिको छ, सेतोमा पनि धेरै प्रजातिको छ। त्यसकारण रातोमा सी भेराइटी भन्ने हुन्छन् होइन, लोकल भन्ने हुन्छ, अब त्यसमा पनि सी रेड साइन भन्ने हुन्छ, रेड साइन भन्ने हुन्छ, अब विभिन्न जातिका छन्। सेतोमा यो सेतोको पात र रातोको पात हामीले त पातैबाट छुट्याउँछौँ, यो रातो हो, यो सेतो हो। सेतो चाहिँ हेर्ने बेला सेतो हुन्छ, खाने बेला चाहिँ मैले आफूले रोपेको, म अन्त कुरा गरेन, मेरो बारीमा रोपेको सेतो म खाँदाखेरि मैले सेतो मात्रै खान्छु। त्यो क्वालिटी पनि राम्रो छ त्यसको, अनि भनौँ त्यसको चाहिँ वासना राम्रो छ के यसको, मेरो बोटको चाहिँ राम्रो छ सेतोको। अनि मलाई एक दुईजना ड्रागन लगाइरहेकाले चाहिँ तपाईँको त्यो सेतोको बिरुवा दिनु होला है भन्नुभएको छ यहीँ नजिकैका साथीहरूले पनि। रातो चाहिँ यो लोकल हो, खानामा असाध्यै चाहिँ ग्राहकले रुचाउनु भएको छ, तर पुऱ्याउन सकेका छैन।
तर फेरि ग्राहकले चाहिँ ठुलो सी भेराइटीको चाहिँ आकर्षण हुन्छ, ठुलो हुन्छ, यो चाहिँ चाहियो भन्ने हुनाले अब मैले बिस्तारै फेरि सी भेराइटीको ठुलोवाला गर्दैछु। त्यस कारण म कहाँ आउनुभयो भने सजिलै चाहिँ तिनवटा नाम सबैको जनजीविरोमा जाने गरी एउटा लोकल रेड रातो, एउटा सी भेराइटीको रातो ठुलो, दुईवटा तिनी पाइने भयो, एउटा सेतो, मसँग तिनवटा चाहिँ पाइन्छ। सँगसँगै अरू अन्य प्रजातिका पनि मैले सँगै रोप्दैछु। यसरी हामीहरू चाहिँ नेपालभरि नेपालीहरूले बुझ्ने कुरा के हो भने रातो सेतो, रातोमा पनि एउटा अलि चाहिँ हाइब्रिड टाइपको हुन्छ, एउटा लोकल टाइपको हुन्छ भनेर बुझेपछि सजिलै बुझ्न सक्नुहुन्छ।
मैले अर्को प्रसङ्ग जोड्न खोजिरहेको थिएँ सर, जस्तो यो सँगसँगै आम्दानीका कुराले चाहिँ आम्दानीको हिसाबले हुने न त भइहाल्यो, तर हेर्ने बेलामा यहाँ चाहिँ तपाईँले यसको चाहिँ यही आम्दानीसँग जोड्नका लागि पनि केही नर्सरीहरू चाहिँ उत्पादन गर्दै हुनुहुन्छ। यो नर्सरी उत्पादन गर्ने यहीँबाट हुन्छ कि अथवा छुट्टै फेरि बाहिरबाट बिरुवा ल्याउने हो कि, यो के रहेछ?
अनि यसको नर्सरी बनाउन, यसको बिरुवा बनाउनलाई चाहिँ अब यही प्रजातिको चाहियो भने यहीँ मैसँग हुन्छ, यहीँबाट बनाउने हो। अब मसँग भएको भन्दा छुट्टै प्रजातिको चाहिँ बिरुवा बनाउने, नर्सरी बनाउने हो भने बाहिरबाट लिएर बनाउने हो। त्यस कारण अहिले मसँग भएका पनि छन्, बाहिरबाट लिएर बनाएका पनि छन्।
तपाईँ पदका हिसाबले चाहिँ वडा अध्यक्ष पनि हुनुभयो होइन?
हजुर।
अब यसो हेर्ने बेला चाहिँ राजनीति गर्ने अलि टाँठाबाटा भएका मान्छेहरू चाहिँ राजनीतिलाई चाहिँ पेसा बनाएर त्योबाट ल्याउनु पर्ने चाहिँ सबै फाइदाहरू लिने, यो काम किन गर्नु पर्यो भन्ने खालको चाहिँ देखिन्छ, कतिपय जनप्रतिनिधिहरूमा पनि देखिन्छ। खासमा चाहिँ अघि थोरै प्रसङ्ग पनि उठाउनु भएको थियो, केही न केही गर्नुपर्छ है भन्ने कुरा छ। तर तपाईँ जस्ता वडा अध्यक्ष त नाम पनि छन्, सबै ठाउँमा पनि भेटिन्छन्, तर त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले भन्न चाहेको कुरा चाहिँ के रहेछ?
अब मैले राजनीतिलाई कसरी बुझ्छु भने राजनीति देशको मूलनीति हो। राजनीतिकर्मीहरूले राजनीति के का निमित्त गर्ने भन्दा देशलाई कसरी सञ्चालन गर्ने, देशमा समृद्धि कसरी ल्याउने, नागरिकका सबै चाहिँ आधारभूत आवश्यकताहरूलाई कसरी पुरा गर्ने भन्ने नीति बनाउने हो। यी नीति र विचार सिद्धान्तबाट चाहिँ देशको बागडोर सम्हाल्ने र देशलाई समृद्धितिर अगाडि लैजाने हो। तर भयो के भने विडम्बनाको कुरा, राजनीतिक कर्मीहरू व्यक्तिगत स्वार्थमा लाग्नुभयो, पद प्रतिष्ठा मात्रै कसरी प्राप्ति गर्ने अनि आफ्ना निकट र आफ्ना लागि मात्रै कसरी गर्ने भन्ने व्यक्तिगत नीति बन्न थाले। यी व्यक्तिगत नीतिका कारणले राजनीतिप्रति वितृष्णा पनि छ। यही भदौ 23 र 24 गते जेनजी आन्दोलन हुनुको मुख्य कारण पनि यही हो। यो सन्दर्भबाट हेर्दा एकपटक जनप्रतिनिधि भइसकेपछि अन्तिम आर्यघाटमा जाँदा पनि बहालवाला हुनुपर्यो, पदमै हुनुपर्यो, सधैँ ती एउटै व्यक्ति भइराख्नु पर्यो। अनि अरू आफ्नो दैनिक जीविकाका लागि आफ्नो छुट्टै निजी व्यवसाय, आफ्ना चाहिँ परिवारलाई व्यवसायमा जोड्ने कुरा भन्दा पनि राजनीतिबाटै आफ्ना परिवारलाई बसालेरै फेरि राजनीतिमै जोडेरै अगाडि बढ्ने भन्ने कल्चरको तोड्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ। राजनीति त सेवा हो अनि बिजनेस होइन, व्यापार होइन भन्ने चाहिँ भावको चाहिँ हामीले चाहिँ म्यासेज दिनुपर्नेछ, हामीले ती कार्यहरू पुरा गर्नुपर्नेछ भनेर मैले अब सबै दुनियाँ बदल्ने त नसकौँला, तर म आफूलाई किन नबदल्ने, मैले आफूले आफू प्रण गरेर प्रतिबद्धता पुरा किन नगर्ने भनेर राजनीति मेरो सेवा हो, व्यवसाय होइन। राजनीति मेरो चाहिँ निष्ठा हो। मेरो व्यवसाय चाहिँ के हो भने व्यक्तिगत चाहिँ के मैले जे गर्न सक्छु त्यो गर्ने र मेरा परिवारलाई त्यहाँ जोड्ने भन्ने हो। यही ध्येय र यही उद्देश्यका साथ सबै लाग्यौँ भने नेपाल सम्भावनाको देश हो। यो मैले गरेको काम सबै मैले गरेको होइन, मेरो म्याडमले गरेको हो, मेरो बाले गरेको हो, मेरो चाहिँ छोराछोरीले गरेको हो। अब मेरा छोराछोरी, मेरा बा, मेरा परिवारले मात्रै होइन, मेरा चाहिँ छरछिमेकीहरूले दैनिक चाहिँ ज्यालदारीमा आएर चाहिँ जुन कार्य गर्नुहुन्छ त्यो उहाँहरूले पनि योगदान गरेको हो। भले मैले पैसा दिन्छु तर कम्तीमा यहाँ आएर उहाँहरूले गरिदिनुहुन्छ। सँगै उहाँहरूको चाहिँ मैले यो गरेको थिएन भने मैले उहाँहरूलाई कसरी पैसा त्यत्तिकै त दिन सक्ने थिएन। मैले दिए बापतको पैसाले उहाँको स्कुलको फिस तिर्ने पुग्या होला, केही चाहिँ सामान्य कपडा चाहिँ फेर्ने हुन्छ होला। त यसरी हेर्दाखेरि हामीले सत्कर्म गरौँ, सत्कर्म गरे बापतको चाहिँ प्रतिफल र परिणाम आउँछ भन्ने मेरो मूल मर्म र उद्देश्य यति नै हो सर।
अब कतिपय अवस्थामा चाहिँ छोटकरीमा यो विदेश जाने लहर चाहिँ हामी कहाँ चाहिँ ट्रेन्ड बढेर गयो।
यहाँ केही पनि हुन्न, विदेश जानुपर्छ, विदेश गएपछि सबै कुरा चाहिँ ठिक हुन्छ भन्ने चाहिँ यो भ्रम भनौँ कि अथवा चाहिँ यो खालको परिस्थितिलाई चाहिँ कसरी चाहिँ अन्त्य गर्ने, जो कुरा चाहिँ तपाईँले यो सबै कुरा चाहिँ देखाइरहनु भएको छ, योमा कसरी चाहिँ लगाउने, त्यस्तो विकल्पसहितको केही गर्न सकिन्छ समाजमा?
यो विकल्प त मैले भनिहालेँ अघिको चाहिँ त्यही रिपिट भएछ भने पनि अब त्यो यसलाई कसरी ल्याउने होइन। अब विदेश जाने कुरा रोक्नलाई चाहिँ राज्यले नीति ल्याउनुपर्छ क्या सर। तपाईँ विदेश नजानुहोस् मात्रै भनेर नागरिकले के खाएर बस्छ? विकल्प त दिनु पऱ्यो नि त। तपाईँ यहीँ गरेर खानुहोस्, सम्भावना छ, यहीँ चाहिँ सम्भावनाका यी सम्भावनाका चाहिँ अवसरहरू यिनी यिनी हुन् भनेर देखाइदिनु पऱ्यो नि त राज्यले। त्यसैले बारी छ हामीसँग, जमिन छ, हामीसँग जल पनि छ, ती जललाई खेत र बारीसम्म पुर्याउने व्यवस्था गर्नु पऱ्यो नि त राज्यले। त्यसो गरिसकेपछि त्यहाँबाट उत्पादन भएको वस्तुको चाहिँ बजारको ग्यारेन्टी गरिदिनु पऱ्यो। यहाँ के छ भने विडम्बना, इन्डियाका चाहिँ नाखाहरूबाट चाहिँ बाहिरबाट चाहिँ प्रशस्त मात्रामा आउँछ, नेपालको उत्पादन बाहिर जान्न के? हामीलाई चाहिँ हाम्रै उत्पादनले पुग्छ। कुखुरामा आत्मनिर्भर भयो त नेपाल, माछामा भइरहेको छ, यस्ता थुप्रै कुराहरूमा आत्मनिर्भर हुनसक्छ। जस्तै ड्रागनकै कुरा गर्दा, म ड्रागनकै कुरा गर्दाखेरि फुजी स्याउ खाने मान्छेहरूले हामीले फुजी स्याउभन्दा कम मूल्यमा लिएर दिन सक्ने अवस्था बनायौँ भने यही ड्रागन खान्छ त, सधैँ ड्रागन पाइन्न भन्ने प्रश्न आउला। त्यसको लागि राज्यले चाह्यो भने कोल्ड स्टोरहरू बनाउन सक्छ। त्यहाँ राज्यसँग चाहिँ नभएको होइन, राज्य केन्द्रीकृत विकेन्द्रित भयो के, केन्द्रीकृत भएन। राज्यले समग्र चुनावी एजेन्डा दलहरूले लेख्छन्, तर चुनावी एजेन्डाभन्दा बाहिर गएर काम गर्छन्। जसले देशको बागडोर सम्हाल्छ उसले चाहिँ भाषण चर्का स्वरले छुट्टै कुरा गर्छ, काम छुट्टै गर्छ के। आजको समस्या भनेको यो हो। त्यसकारण युवाहरूलाई यहीँ बसाल्ने हो भने राज्य निर्मम हुनुपर्छ। यो चाहिँ बस्ती विकासको चाहिँ योजना लिएर आउनुपर्छ। कृषि क्षेत्रलाई कृषि क्षेत्रमा विकास गरेर लैजाने, सहरी आवासीय क्षेत्रलाई आवासीय क्षेत्रमा परिणत गर्ने, एउटा दुईवटा घर भएका ठाउँहरूमा चाहिँ त्यहाँ बरु चाहिँ त्यो राज्यले छुट्टै चाहिँ बस्ती भएका ठाउँमा लिएर चाहिँ नागरिकलाई राख्ने, त्यहाँ चाहिँ विशेष गरेर चाहिँ के उत्पादन हुन्छ त्यहाँ उत्पादन गर्ने, त्यहाँ लग्नलाई छुट्टै अरबौँ करोडौँ लाखौँ राज्यको स्रोत चाहिँ त्यहीँ बर्बाद गरेर राज्यलाई पछाडि ढकल्ने, नागरिकको समृद्धिलाई पनि पछाडि ढकल्ने, त्यहाँ असन्तुष्टि र चालाहरू अगाडि बढाउने, त्यो आफ्नो कार्यकर्ता भए बापतको त्यहाँ चाहिँ विकास गर्यो भन्ने गलत म्यासेज दिने कामको अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि बस्ती विकास नै आजको आवश्यकता हो। समग्र नेपालको बस्ती विकासको योजना लिएर आउनुपर्छ।
त्यो बारीमा चाहिँ हेर्ने बेला थुप्रै चाहिँ यो ड्रागन फ्रुट्स चाहिँ नयाँ खेतीका रूपमा चाहिँ तपाईँहरूले अगाडि चाहिँ गर्नुभएको छ। एउटा व्यवसाय सुरु गर्दै गर्दा महिला पुरुष अथवा श्रीमान श्रीमतीको कतिको हात हुँदो रहेछ?
हात त अब सबैको हुन्छ सर। सरलाई अलिकति राजनीतिमा बाहिर हिँड्नुहुन्छ के र, सबैले गरे त अलि ठिकै हुन्थ्यो होला, त्यही पनि व्यवस्थापन गरिदिनुहुन्छ, ठिकै छ सर।
अनि यो बारीमा कति चाहिँ खट्नु पर्दो रहेछ, योबाट आउने आम्दानीलाई चाहिँ तपाईँ कहाँ कति पुग्दो रहेछ? अनि यो सँगसँगै तपाईँसँग त बालबच्चा पनि आमासँग हुने भावनाले घरको आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्नका लागि कतिको चाहिँ सहयोग पुग्दो रहेछ यो व्यवसायबाट?
यो व्यवसायमा त सबैको हात हुनुपर्छ सर, सबैले सहयोग गर्नुपर्छ। बुवा पनि हुनुहुन्छ, ससुरा बुवा, छोराछोरी अनि श्रीमान। श्रीमान पनि अब कहिलेकाहीँ अब ट्याम दिनुहुन्छ, खासै त ट्याम दिनुहुन्न, घरमा राजनीतितिरै हो। अब सबैले गर्नुपर्छ, गरेपछि हुने रहेछ सर।
जस्तो योबाट परिवार पाल्नका लागि मात्रै हुँदो रहेछ कि यसो यो गाउँ समाजलाई अथवा तपाईँ जस्तै महिला दिदीबहिनीलाई पनि योबाट केही हुँदो रहेछ भन्ने कुरा चाहिँ कति चाहिँ तपाईँहरू सफल हुनुभएको जस्तो देखिन्छ?
यो दुःख गर्ने हो भने हुने रहेछ सर, आफ्नो ज्यान परिवार पाल्न पनि सजिलै हुने रहेछ। अलिअलि दिहाडी मजदुर गरौँ लगाऊँ भन्ने हो भने अब आफ्नो काम पनि हुने, दिदीबहिनीहरूलाई अलिअलि पैसा पनि हुने। यसो धेरै ठुलो त हुन्न सर, अब सानोतिनो कपडा फातो, अब बच्चा बच्चीलाई अलिअलि टिफिन सिफिन खुवाउने अलिअलि हुने रहेछ। हामीले त्यस्तै गरेका छौँ।
जस्तो एउटा चाहिँ आर्थिक रूपमा चाहिँ घरको मूल मान्छे जस्तो श्रीमानतिर चाहिँ त्यो परनिर्भर जस्तो हुँदो रहेछ क्या कहिलेकाहीँ।
हेर्दै जाँदाखेरि त्यो हाम्रो जीवन पद्धति, हाम्रो व्यवहार पनि हेर्ने बेला। तर यो व्यवसाय आफै चाहिँ गर्यो अथवा आफ्नै चाहिँ ठाउँमा चाहिँ आफै चाहिँ दुई चार पैसा आम्दानी भयो भने त्यो महिलामा चाहिँ कतिको चाहिँ ऊर्जा आउँदो रहेछ, त्यो महिलाले चाहिँ आफूले कति चाहिँ म पनि गर्न सक्छु है भन्ने कुरा चाहिँ कति चाहिँ त्यो अपनत्व फिल हुँदो रहेछ।
हजुर सर, त्यो त धेरै हुने रहेछ सर। श्रीमानलाई जो गर्दा पनि हात फैलाने दिनुहोस् भन्ने त हुने रहन्छ नि त, दुःख गर्ने हो भने त अलिअलि आफ्नो गुजारा गर्ने त भइहाल्ने रहेछ। कपडा सपडा लाम, बच्चा बच्चीलाई यसो नास्ता खर्च दिउँ भन्ने आफैले निकाल्न सकिने रहेछ दुःख गर्ने हो भने त।
माटो जीवन, किसानसँगको नाता माटोसँग निकै घनिष्ठ रहने गर्दछ। यही माटोमा खनेर आफ्ना पाखुराहरू बजारेर आफ्नो जीविकोपार्जन गर्नका लागि यो माटो निकै महत्त्वपूर्ण मान्ने गरिन्छ, जसका कारण आफ्ना दैनिक घर व्यवहार चलाउनका लागि पनि यो माटोबाट विभिन्न प्रकारका फलफुल खेती, तरकारी खेती लगायतका विविध आयामहरूलाई अगाडि बढाउन पनि सकिन्छ। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता कुनै नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण साथीहरूसहित म पनि आजका लागि बिदा हुन चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।